नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामी अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि विशेष गरेर महिलाका लागि के कस्तो कानुनी व्यवस्थाहरू रहेको छ भनेर आज हामी जानकारीमूलक कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता तेज कुमारी तिवारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अपाङ्गता, सबैभन्दा पहिला हामी अपाङ्गतालाई नै कसरी परिभाषित गरेको छ त्यहीँबाट सुरु गरौँ। हामीसँग ऐन पनि रहेको छ हैन, अहिलेको यो ऐनले चाहिँ कसरी परिभाषित गरेको छ अपाङ्गतालाई?
अहिलेको ऐनले चाहिँ पहिलाभन्दा अलिकति अधिकारमुखी अवधारणा चाहिँ परिभाषित गरेको छ। हाम्रो अधिकार महासन्धि चाहिँ जब नेपालले चाहिँ अनुमोदन गर्यो, त्यो अनुमोदनपछि चाहिँ त्यहाँ सम्बोधन भएका कुराहरूलाई टेकेर जुन जति पनि अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू छन् त्यो चाहिँ घरेलु कानुनको रूपमा चाहिँ परिणत हुने गरेछन् र त्यही घरेलु कानुनको रूपमा चाहिँ यो चाहिँ अपाङ्गता भएका अधिकार ऐन 2074 आएको छ। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्ति भन्नाले चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, इन्द्रिय रूपमा चाहिँ उनीहरूको त्यो कारणले त्यो कार्यको सीमितता, त्यसमा आउने विचलनले चाहिँ साङ्ग सर समाजमा चाहिँ अलिकति सहभागी हुन चाहिँ अलिकति बाधा पुर्याउने कुराहरूलाई चाहिँ त्यसले चाहिँ अलिकति सहज किसिमले चाहिँ अलिक समस्या पुर्याउने भनेर हामीले चाहिँ त्यसरी परिभाषा यसले चाहिँ गरेको छ।
जस्तो अब अलिकति तपाईँले मानसिक कुराको पनि चर्चा गर्नु, मानसिक अपाङ्गताको पनि यसलाई परिभाषित गरेको छ भनेर, जस्तो अहिले हामीले चाहिँ पछिल्लो समय केही मात्रामा भए पनि मानसिक समस्याको चाहिँ पहिचान अथवा मानसिक रूपमा अपाङ्गता भएकोहरूको केही समस्याहरू बाहिर आइरहेका छन् हैन, यसलाई चाहिँ अलिकति विस्तृत रूपमा भनिदिनुहोस्, यसलाई चाहिँ कसरी सम्बोधन गरेको छ?
त्यसरी सम्बोधन गर्दाखेरि नेपाल सरकारले अहिलेको कानुनमा 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरू होइन चाहिँ परिभाषित गरेको छ। त्यो मध्ये मनोसामाजिक अपाङ्गता हो होइन। सर्वप्रथम त अब शारीरिक होइन, त्यसपछि सुनवाई सम्बन्धी दृष्टिविहीन, अनि त्यसपछि बौद्धिक, मनोसामाजिक, अटिजम, बहु अपाङ्ग होइन लगायतका 10 प्रकारको छन्। तपाईँले जुन मनोसामाजिकको कुरा गर्नुभयो, यो मनोसामाजिक भने चाहिँ मस्तिष्कसित होइन, मानसिक रूपमा अङ्गमा आएको चाहिँ समस्या हो। यसमा चाहिँ अलिकति सम्बोधन गर्ने कुरा गर्दा त यो त परिभाषामै सम्बोधन गर्यो एक त अहिले सरकारले होइन। अनि त्यसपछि त्यो सम्बोधन गरिसकिसकेपछि अहिले चाहिँ अलिकति सानो भए पनि कार्यक्रमहरू चाहिँ छुट्याउन सुरु गरेको छ। यो मनोसामाजिक चाहिँ एउटा मनसित, मनको लिएर दिमागमा चाहिँ एउटा सन्तुलन होइन, मनिषमा असर परेको हो, यो चाहिँ ठिक हुन्छ होइन, मान्छेले चाहिँ यसलाई ठिक हुँदैन भन्ने रूपमा जुन लिन्छन् त्यो चाहिँ होइन। त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो समाजले नै बढी चाहिँ त्यसलाई चाहिँ अलिकति तिरस्कार गरेर होइन त्यो अवस्थामा आएको हुनाले एउटा मस्तिष्कमा परेको असर हुनाले त्यो चाहिँ निको हुन्छ, एउटा मनको अपाङ्ग भनेर पनि भनिन्छ।
कस्तो छ अहिले यो अवस्था चाहिँ, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
अपाङ्गता भएको व्यक्तिहरूको अवस्था भन्दाखेरि अब हामी कानुनी रूपको कुरा गर्दा त धेरै कुराहरू ल्यायौँ होइन। अब हाम्रो देशमा अब बहुदल आयो होइन, अब गणतन्त्र आयो होइन, सबै व्यवस्थाहरू फेरिए। त्यसले गर्दा फेरिएसँगै केही पनि आएनन् त भन्ने कुरा चाहिँ होइन, आए होइन। ती चाहिँ सैद्धान्तिक रूपमा लिपिबद्ध भएर कानुनमा चाहिँ आए। कानुनमा अब कतिपय कुराहरू ग्याप रहँदा रहँदै कानुनमा त आए, आएका कुराहरूलाई चाहिँ त्यति राम्रो सम्बोधन होइन, प्रभावकारी सम्बोधन, अर्थपूर्ण सम्बोधन चाहिँ हुन सकेको छैन। अब अपाङ्ग भएका व्यक्तिहरू अब त बोल्न सक्नेलाई त यो समाजमा गाह्रो छ भने जो हामी त धेरै प्रकारका अपाङ्गहरूकोमा पनि विविधता छ, त्यहाँ अपाङ्गभित्रकैमै विविधता छ होइन। उनीहरूको चाहिँ त्यो प्रकारले नै उनीहरू चाहिँ कोही देख्न नसक्ने, कोही सुन्न नसक्ने, कोही आफ्नो समस्या व्यक्त पनि गर्न नसक्ने होइन। अनि त्यो अब 24 घन्टा अर्काले सिँगार गर्नुपर्ने होइन। अब अति अशक्त रूपमा चाहिँ भएका चाहिँ अपाङ्गहरू छन्, बहु अपाङ्गहरू छन् होइन। अब अटिजम भन्छौँ हामी, अलिकति विकासमा ढिलाइका प्रक्रियाहरू छन्। यस्ता अपाङ्गहरूको अवस्था तपाईँलाई अरू मान्छेको भन्दा त अब नाजुकै छ भन्नुपर्छ होइन। अब अहिलेको सन्दर्भमा हाम्रो हुन त देश अहिले विकासको चरणमा छ, सबैको विकासमा नछुटुन् होइन, सबैलाई समान विकास गरौँ, सबै नागरिक समान हुन् भनेर भने तापनि यो वर्गलाई चाहिँ अरूले हेरिदिनु पर्ने, अरू अभिभावक बनिदिनु पर्ने होइन, जसले गर्दाखेरि तिम्रो समस्या के छ भनेर आफै जानुपर्ने समाज त्यस्तो व्यक्तिलाई चाहिँ समस्या त अब भनेरै साध्य छैन त्यसलाई। यो सानो समयमा त्यसलाई हामी भन्न पनि सक्दैनौँ।
अब यहाँले हेरि पनि राख्नु भएको छ होइन। त्यसको लागि चाहिँ अब सबै क्षेत्रबाट काम गर्नुपर्ने हुन्छ। अवस्था चाहिँ अलिक गाह्रो छ।
जस्तो तपाईँ यही क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ, नजिकबाट त्यसलाई अझ धेरै बुझ्नु भएको पनि छ होइन। जस्तो तपाईँले भने जस्तै सपाङ्ग महिलाहरूलाई पनि हाम्रो समाजमा चुनौती नै छ होइन, पितृसत्तात्मक समाज रहेको छ, हाम्रो संरचनामा चुनौती नै रहेको छ। अब यस्तो अवस्थामा त अपाङ्गता भएका महिलाहरूको अवस्था चाहिँ अझै गाह्रो छ भन्दाखेरि हामी जो कोहीले अनुमान गर्न सक्छौँ होइन। कस्तो छ अब तपाईँले त नजिकबाट हेर्नु भएको छ, कस्ता कस्ता खालका समस्याहरू उहाँहरूले चाहिँ जुधिराख्नु भएको छ?
अपाङ्ग महिलाको समस्याको कुरा गर्दा हामी साङ्ग भएका व्यक्तिहरूको कुरामै गाह्रो छ होइन। को राम्रो होइन, को धनी, को चाहिँ अलिकति सम्पन्न परिवारको, अलिकति अब सपाङ्ग महिलाहरूमा पनि थोरै अब राम्रो नराम्रोको परिभाषा त छैन होइन, तैपनि समाजले भन्ने गर्ने यो राम्रो छैन, यो यस्तो परी भनेर भनिरहनुमा हाम्रो चाहिँ एउटा शारीरिक अवस्थामै समस्या भएको अपाङ्गहरूको समग्र अपाङ्गहरूमा अपाङ्ग महिलाहरू पछाडि होइन। अब अपाङ्ग भनेपछि चाहिँ यो मान्छे होइन, उसलाई भ्यालु नै छैन, उसलाई चाहिँ त्यो मूल्य नै छैन उसको। तीमाथि अपाङ्गभित्रमा पनि जो बोल्न पनि सक्दैनन्, जो अति अशक्त छन्, जो अब हिँड्न पनि सक्दैनन् होइन, जो चाहिँ अब मैले चाहिँ यति बेला खानुपर्छ, यति बेला मेरो चाहिँ दैनिक कार्य हुन्छ भनेर पनि भन्न नसक्नेको समस्या छ। हामी समग्रमा समस्या, त्यसमाथि हामी अपाङ्गभित्रैमा पनि हामी त कमसेकम म त बोल्न सक्छु नि त होइन, म जस्तो मान्छेहरू मलाई चाहिँ यस्तो भयो भन्न सक्ने अवस्था पनि अरूमा छैन। त्यसले गर्दाखेरि अपाङ्ग महिलाहरूलाई शारीरिक रूपमा पनि अलिकति हेराइको दृष्टिकोण समाजमा परिवारमा कम्तीको पनि छोरी पनि जन्मिनु, तीमाथि अपाङ्ग भएर जन्मिनु होइन भन्ने परिवारलाई पनि बोझ, माया गरेर पनि त नमिठो भन्ने कुराहरू हुन्छ नि त। त्यसले गर्दाखेरि समाजले पनि अब यस्तो छोरी जन्मेछ यसलाई कुन जन्मको पाप रहेछ समाजले भन्नु होइन, राज्यले पनि त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरूको चाहिँ अब कागजै मात्रै सीमित गर्नु होइन। त्यसले गर्दाखेरि अब प्रतिनिधित्वको कुराहरू नहुनु, अपाङ्ग महिलाहरूको त अब खै त तपाईँले महिला आएको कुरा त देख्नु भएको छ नि, त्यहाँ अपाङ्ग महिलाहरू हुनु परेन। यत्रो संविधान सभाको के अरे कुरामा चाहिँ जम्मा एकजना हाम्रो चाहिँ होइन अब इन्द्रमाया गुरुङ पर्नुभयो, अब त्यो पनि एउटा अब थोरै सङ्ख्यामा भए पनि पर्नुभयो भनौँ न, त्यो थोरै नै सङ्ख्या हो नि त। त्यसले गर्दाखेरि प्रतिनिधित्वको कुरादेखि लिएर त्यो चाहिँ त्यति अब अवस्थामा चाहिँ अलिकति स्वीकार्य अवस्था छैन भनौँ न। अब अर्थपूर्ण ढङ्गले केही पनि भएन त भन्दा अलिअलि भयो, कसलाई भयो भन्दा त जो बोल्न सक्छ त्यसलाई भयो। त्यसले गर्दाखेरि जति पछाडि अपाङ्ग महिलाभित्र पनि पछाडि परेका महिलाहरूलाई चाहिँ त्यो काम कार्यक्रमहरूले समावेश गरेन।
जस्तो अब हाम्रो संविधानले पनि समानताको हकहरू होइन, अब हाम्रो शिक्षाको हकहरू लगायतमा चाहिँ धेरै ठाउँमा चाहिँ यसलाई सुनिश्चित गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ भनेर चाहिँ मौलिक हक अन्तर्गत पनि गरेको छ। अब यो ऐनले चाहिँ सेवा सुविधाहरू चाहिँ के के लिएर आएको छ यो ऐनले चाहिँ?
अब संविधान
जस्तो शिक्षाकै कुरा भयो, रोजगारीका कुराहरू भयो, यहाँले भने जस्तो के के ल्याएको छ यसले?
यो जुन ऐनले चाहिँ अब संविधानले समानताको हक ल्यायो होइन, सामाजिक न्यायको पनि हक ल्यायो नि त धारा 46 मा। सामाजिक न्याय भनेको त समान मात्रै होइन नि त, त्यहाँ त समता पनि त हो नि। त्यो एउटा ल्यायो, शिक्षाको हकमा ल्यायो, सबै कुरामा त ल्यायो, मौलिक हकमा पनि। त्यसले गर्दाखेरि कानुनमा त तपाईँलाई धेरै कुरा ल्याएको छ। कानुनमा शिक्षा, स्वास्थ्य, रोजगार होइन, उनीहरूलाई चाहिँ अब उनीहरूको के अरे व्यावसायिक क्षमता होइन, शिक्षामा पनि अब जो पढ्न सक्दैनन् नि त होइन, त्यो अरू कक्षा सरह पढ्न नसक्नेलाई चाहिँ पाठ्यक्रमहरूको लागि सिकाइ सम्बन्धमा चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू, अनि त्यसपछि उनीहरूलाई चाहिँ अब अलिकति लगानी दिने कुराहरू होइन, राज्यले निःशुल्क शिक्षा दिने कुराहरू, अनि त्यसपछि उनीहरूलाई आफै चाहिँ समुदायमा समावेश गर्ने होइन, जो मान्छे चाहिँ समाजमा चाहिँ आफै बोल्नु सक्दैन होइन, उसलाई चाहिँ दिने। अब तपाईँलाई अहिले त हाम्रो 3 तहको सरकारै छ, अहिले त्यो 3 तहको सरकारले पनि अब स्थानीय सरकारै हाम्रो छ। अब स्थानीय सरकारमा पनि समन्वय समिति भनेर महिला उपाध्यक्षकै संयोजकमा चाहिँ 9 सदस्यीय समिति बन्छ। त्यहाँ उनीहरूले चाहिँ परिचय पत्र दिने लेखेर, अपाङ्गको अभिलेख राख्ने लेखेर उनीहरूको हक हित सबै कुराहरू गर्छ। किनभने ओडा बस्तीदेखि नै त्यो ठाउँमा त के भने स्थानीय सरकार भनेको त अब त्यहाँ उसित बजेट पनि हुन्छ, कार्यक्रम पनि हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको त्यो तलैसम्म चाहिँ त्यो संरचना त्यो कानुनमा अहिलेको व्यवस्थाले चाहिँ एउटा निर्देशन समिति भनेर महिला मन्त्रालय अध्यक्ष हुने समिति गठन गरेको छ, सबै मन्त्रालय अध्यक्ष सदस्य हुने गरेर एउटा चाहिँ स्थानीय स्तरमा चाहिँ समन्वय समितिले चाहिँ उनीहरूलाई कार्यक्रम गर्नलाई, हकहितलाई संरक्षण गर्नलाई चाहिँ बनेको छ। अब कानुन त अब धेरै नै छ भनौँ न, उनीहरूलाई चाहिँ अब केही पनि गर्न नसक्ने मान्छेलाई चाहिँ अब सपोर्ट मेकानिजम उनीहरूलाई चाहिँ अपाङ्गहरूको विज्ञता राखेर के गर्ने त उसलाई भन्ने कार्यक्रम। अब तपाईँलाई कार्यक्रममा ल्यायो भने प्रदेश सरकारले CBR कार्यक्रम लिएर आएको छ, प्रत्येक पालिकामा 3 लाख छुट्याएको छ होइन। त्यसले गर्दाखेरि कार्यक्रमै चाहिँ अब नभएको भन्न मिलेन। अब अलिअलि चाहिँ अब सम्बोधन गरेको छ कानुनमा होइन, धेरै नै गरेको छ। तर व्यवहारिक पाटोमा हेर्दाखेरि त्यो अब हाम्रा चेतनाहरू, हाम्रा धारणाहरू चाहिँ अलिकति परिवर्तन हुन, हाम्रा ती व्यवहारहरू परिवर्तन हुन, व्यवस्था फेरिए जस्तै त्यो फेरिन चाहिँ अलिक गाह्रो छ।
जस्तो यहाँले परिचय पत्रको कुरा गर्नुभयो, अपाङ्गता परिचय पत्रको, यसमा पनि के छ, यो प्रकार हुन्छ अथवा कसरी यो प्राप्त गर्न सक्छन्?
हजुर। अब अहिले त चार अशक्तको आधारमा चार प्रकारको दिएको छ। एउटा अति अशक्त भनेको छ, सबै काम चाहिँ उसलाई अरूले गरिदिनु पर्ने, त्यस्तो मान्छेलाई रातो कार्ड दिएको छ होइन। उसलाई चाहिँ अब आफूले सपोर्ट गर्दाखेरि दैनिक क्रियाकलापमा पनि गर्न गाह्रो हुनेलाई चाहिँ निलो कार्ड दिएको छ होइन। अनि त्यसपछि अर्कोलाई पहेँलो र सेतो गरेर दिएको छ, सामान्य प्रकारको र चाहिँ निलो कार्ड अनि अति अशक्त, अशक्त होइन, सामान्य गरेर चार प्रकारको चाहिँ कार्डहरू वितरण गरेको छ। त्यो लिनलाई नै गाह्रो छ उनीहरूलाई क्या। अब पहिला त अब अपाङ्ग भएको अब अहिले भत्ता दिन थालेर मात्रै सुरु भएको होइन, नत्र भने उनीहरूलाई यसलाई नागरिकता दिनुपर्छ, यसलाई कार्ड बनाइदिनुपर्छ, यसको सेवा सुविधा हो भनेरै थाहा थिएन। अब त्यो लिन पनि अब अहिले समिति गठन गरे पनि कतिपय ठाउँमा त हामीले अब कार्यक्रमको सिलसिलामा हिँड्दाखेरि उनीहरूलाई त्यो लिनलाई सरकारले त घरमा पुग्नुपर्ने हुन्छ क्या। अब गाउँमा डाक्टर छैन भन्छन्, अब डाक्टरले कुनै कुरा कुनै अपाङ्गलाई त थाहा पनि पाउँदैनन् उनीहरूले। अब बौद्धिक अपाङ्ग छ, उसलाई हेर्दाखेरि राम्रै देखिन्छ, उसको चाहिँ अरू त्यो हातखुट्टाहरू राम्रो देखिँदाखेरि त ऊ अपाङ्गै होइन भन्ने हुन्छ। त्यसले गर्दा पहिचानमै हाम्रो अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ आफ्नो पहिचानमै समस्या छ। ऊ के हो त, कुन अपाङ्ग हो त होइन, कस्तो हो त, उसलाई कस्तो सेवा चाहिन्छ त भन्ने कुराहरू सुरुको स्टेजमा चाहिँ अपाङ्गको परिचय दिने क्रमदेखि नै उनीहरूको अवरोध सुरु हुन्छ। अनि त्यो सही ढङ्गले नपाएपछि माथि सेवा सुविधामा अवरोध आउँछ। रातोले निलो पाइराखेको होइन, निलो हरियो पाइ के अरे पहेँलो पाइराखेको, यस्तो कुराले उनीहरूको सेवा सुविधामा चाहिँ अवरोध आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिलो स्टेप भनेको हाम्रो पहिचान हो। त्यो पहिचानमा चाहिँ अहिले हामी पहिचानको लडाइँ हरेक तह क्षेत्रबाट चाहिँ गइरहेका छौँ। हाम्रो क्षेत्रमा चाहिँ परिचय पत्रलाई चाहिँ दिनेमा चाहिँ सहज पुर्याउने तरिका सरकारले अहिले अब समिति नै गठन त गरेको छ होइन, अब केही हदसम्म सुरु गरे होला। अब त्यस्तो चाहिँ क्याम्प चलाउने होइन, अब पालिकाले पनि त्यो कुरा अब त कहिले क्याम्प चलाउला भनेर परिचय पत्र लिनुपर्ने क्या। अब त्यो सम्बन्धित समयमा पेस नगरे भत्ता पनि आउँदैन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ राज्यले चाहिँ अलिकति संवेदनशील भएर लाग्नुपर्ने ठिक छ।
जस्तो परिचय पत्रको कुरा गर्दाखेरि नागरिकता आवश्यकता पर्छ हैन?
हजुर हजुर।
पहिलो उसमै हामीले हरेक राज्यका सेवा सुविधा लिनको लागि चाहिँ नागरिकता चाहिँ हामीसँग हुनुपर्ने हुन्छ हैन? अब नागरिकता त अब धेरै महिलासँग चाहिँ नागरिकताबाट वञ्चित भएको अवस्था पनि देखाउँछ हैन? नागरिकताबाट वञ्चित भएका व्यक्तिहरू महिलाहरू धेरै पर्नुहुन्छ। अब यसमा चाहिँ झनै अपाङ्गता भएका महिला कतिको सहज छ उहाँहरूको यो पहुँचमा चाहिँ यो नागरिकताहरू पाउनु भएको छ, पाउनु भएको छैन, के छ यो चाहिँ?
होइन, यस्तो छ, अब अलिकति बुझ्ने मान्छेले त बनाउनु पर्छ भनेर थोरै पाउनु भएको होला। जो मान्छेले एउटा जुन हाम्रो नागरिकता त हाम्रो अधिकार हो नि त, जन्मसिद्ध अधिकार पाउने कुरामा चाहिँ जति हामी हार्दिकता साथ यसलाई यो छोरीलाई हामी छोराले नागरिकता बनाउनुपर्छ, भोलि अंश लिने हो यसले भनेर जति गरिन्छ नि उसलाई चाहिँ अब त्यति अब भोलि त नागरिकता दिएपछि त अब अंशहरू दिनु पर्यो होइन, हरेक कुरामा त्यति सहज तरिकाले बनाएको अवस्था छैन। अब लडाइँ गरेर बनाउने कुरा एउटा कुरा रह्यो होइन, अब नत्र भने परिवारले नै अरूले नै समाधान गरेर बनाएको अवस्था चाहिँ कमै छ, त्यति सहज छैन।
जस्तो यो ऐनले चाहिँ एउटा हरेक कुरामा चाहिँ सरल पहुँचको भनेर नै त्यहाँ कोट गरेर लेखेको छ हैन? अब यो सरल सहज पहुँचको जुन कुरा गरेको छ, यो पहुँचको अवस्था चाहिँ कस्तो छ यो?
पहुँच भनेको चाहिँ कस्तो हो भने अहिले सहज पहुँचको कुरा गर्दा हामीले एउटा पहुँच सम्बन्धी होइन, अब एउटा चाहिँ भौतिक पहुँचदेखि लिएर अब हामीले पहुँच चाहिँ व्हिलचेयर जाने बाटो मात्रै सम्झ्यौँ नि त, त्यो मात्रै होइन। हाम्रो पहुँच चाहिँ अब देख्न नसक्ने भएका अपाङ्गता भएका व्यक्तिहरूलाई, सुन्न नसक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई होइन, हाम्रो चाहिँ सबै खालको पहुँच हुन पर्यो। हामीलाई अपाङ्ग भनेको चाहिँ वातावरणले बनायो भन्छौँ क्या हामी, किनभने समाजमा हामीलाई एक्सेप्ट गरेको भए, हामी जाने बाटो हामीलाई स्वीकार्य भए त हामी अपाङ्ग हुँदैनथ्यौँ नि। हाम्रो अवरोध चाहिँ हाम्रो सोसाइटी भयो, हाम्रो समाज भयो भन्छौँ क्या हामीले। त्यसले गर्दाखेरि यो पहुँचमा चाहिँ त्यो सेवा सुविधा पनि आउँछ क्या। जसरी सहज तरिकाले परिचय पत्र बनाउनु पर्ने कुरा, नागरिकता बनाउनु पर्ने कुरा, त्यो सहज पहुँच भन्ने कुराहरूमा चाहिँ सेवा सुविधा पनि जोडिएको हो। जो सेवा सुविधालाई हामीले चाहिँ अब अलिकति के अरे सहायक सामग्रीका कुराहरू गर्छौँ अपाङ्गलाई होइन, त्यो सहज पहुँचको लागि ऊ सजिलैसित व्हिलचेयर हिँड्ने बाटो उसलाई चाहिँ कर्चेसहरू दियो भने ऊ सरल तरिकाले हिँड्न सक्छ, अरू उसले अरू सहयोगी चाहिँदैन। त्यसले गर्दाखेरि यस्ता चाहिँ हरेक कुराहरू चाहिँ सहज पहुँचको जाने त्यो एउटा मोबिलिटीको सहयोगलाई चाहिँ आफै गर्न सकोस् उसले भनेर चाहिँ सेवा सुविधासम्म जोडिएको चाहिँ हो सहज पहुँच भनेको। त्यो निर्देशिका नै 59 सालमा चाहिँ भएको छ। भौतिक पहुँचदेखि लिएर अब हाम्रा होचापुर्का भएका व्यक्तिहरूलाईदेखि लिएर सम्बोधन गर्ने होइन, त्यो चाहिँ त्यो सबै प्रकारलाई हुने गरी त्यो खालको एउटा चाहिँ निर्देशिका पनि बनेको छ 59 सालमा। त्यो गाइडलाइन भन्छौँ हामी 59को निर्देशिका भनेर, त्यो चाहिँ भौतिक पहुँच तथा सञ्चार निर्देशिका भनेर पनि बनेको छ।
जस्तो अब यो सेवा सुविधाको सहज पहुँचको कुरा हामीले गरिरहँदाखेरि चाहिँ यसमा स्थानीय तहको भूमिका पनि प्रमुख रूपमा आउँछ होइन, किनभने हामी प्रत्यक्ष जोडिएका हुन्छौँ र अहिले स्थानीय तहलाई धेरै अधिकारहरू पनि दिइएको छ होइन। कस्तो खालको भूमिका खेल्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ अहिले?
अब अहिले के छ भने नि, अपाङ्ग भएको भए नि पहिला महिलालाई नै समस्या हुन्छ क्या। जन्म दिने आमालाई त त्यो बच्चा छोडेर त कति गाह्रो हुन्छ नि त होइन। त्यसले गर्दा हाम्रो अब अहिले त महिला नै हुनुहुन्छ उपप्रमुख होइन, उहाँहरूको चाहिँ उपाध्यक्ष, उहाँहरूको संयोजकमा भएको कारणले गर्दाखेरि त्यहाँ शिक्षिका हुन्छ होइन, शिक्षकको सदस्य हुन्छन्, त्यहाँ स्वास्थ्य स्वयंसेविका हुन्छन्, अपाङ्ग भएका चाहिँ जनप्रतिनिधिबाट हुन्छन्, सबै हुने भएको हुनाले उहाँको भूमिका चाहिँ आफ्नो टोलमा, किनभने अहिले त सरकार त घर घरमा गएको छ होइन, हामीले सिंहदरबार घर घरमा भन्छौँ, घर घरमा त्यो कुरो मात्रै गएर भएन, ती चाहिँ व्यवहारहरूमा चाहिँ आउनु पऱ्यो। जस्तो ओडामा अहिले चाहिँ हाम्रो चाहिँ अब हाम्रो योजना सुरु हुन्छ बस्तीदेखि सुरु हुन्छ, बस्तीबाटै त्यो कार्यक्रम चाहिँ गएन भने अपाङ्ग भएका व्यक्तिलाई होइन, त्यो जुन जोखिममा परेका व्यक्तिहरूलाई त्यो वडा बस्तीदेखि गएन भने त वडामा आउँदैन, वडामा नभए पालिकामा आउँदैन, अनि बजेट छुटिँदैन। त्यसले गर्दाखेरि हाम्रो अहिले चाहिँ यो जुन समिति छ परिचय पत्र समन्वय समिति, त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। किनभने हामीले हाम्रै ठाउँको विकास गर्ने हो, सबैले सबै ठाउँको विकास गर्न सक्दैन हामी, किनभने त्यो ठाउँमा विकास गर्ने भनेर हरेक पालिकामा चाहिँ जनप्रतिनिधिहरू चाहिँ हामीले चुनेका छौँ। उहाँको चाहिँ त्यो ठाउँको जनतालाई सहज किसिमले सेवा पुर्याउने हो। त्यहाँ चाहिँ के अरे अपाङ्ग भएका होलान्, दुःख पाएका मान्छेहरू होलान् होइन, अब समग्र चाहिँ पछाडि परेका क्षेत्र वर्गलाई चाहिँ उहाँहरूको जिम्मेवारी हो, उहाँहरू जनप्रतिनिधि हो, उहाँहरूले चाहिँ खोजेर अभिलेख राखेर आफै उहाँहरूले चाहिँ त्यो काममा लाग्न पर्छ। उहाँहरूले दिनको आधा घन्टा समय, 10 मिनट समय सोध्दै मात्रै पनि पुग्छ होला है, त्यो वर्गलाई मैले के गर्ने, कति नै होला र हाम्रो वडामा, उहाँलाई समाजमै पुनर्स्थापना गराउन सकिनुहुन्छ कि अन्त लैजानु पर्ने हो कि भन्ने कुराहरू आफ्नो चाहिँ गाउँपालिकाको चाहिँ जनप्रतिनिधिले सोधियो भने, विशेष गरेर उपाध्यक्ष भएको चाहिँ त्यो समितिले सोधियो भने हामीले अन्त चाहिँ लो न एउटा व्हिलचेयर कसले देला, एउटा बैशाखी कसले देला, यसलाई कता राख्ने होला भनेर चाहिँ हामीले एउटा मानव अधिकारको सम्पन्न भइसकेर आज विकासको चरणमा परेको मुलुकमा जो विकासमा कोही पनि नछुटुन् भनेर बसिरहँदाखेरि त्यसपछि घरमा चाहिँ फेरि पिँढीमै बसेर एउटै ओछ्यानमा दिसा पिसाबै सहित बस्न परेको अवस्थामा चाहिँ थुनेर बस्नु परेको अपाङ्ग अहिले त्यो अवस्था चाहिँ अहिलेको जनप्रतिनिधिलाई चाहिँ छुटाउनु हुँदैन। किनभने हामीले विकासमा जनप्रतिनिधि चाहेकै त्यही भएर हो, हिजोको जस्तै व्यवस्था हो भने किन आउनु पऱ्यो गणतन्त्र हामीलाई, होइन, पहिलाकै अवस्था ठिक थियो। त्यसले गर्दाखेरि जनप्रतिनिधिको भूमिका ठुलो छ। त्यही टोल त्यही बस्तीको चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी पनि हो। उहाँले चाहिँ अभिलेख राखेर कस्तो प्रकारको कति बजेट छुट्याउनु पर्ने भनेर उहाँहरूलाई इन्डिभिजुअल सेवा दिन चाहिँ उहाँहरू चाहिँ अघि सर्नुपर्छ। हामीलाई एउटा कार्यक्रमले सम्बोधन गर्दैन, उहाँहरूको व्यक्तिपिछेको कार्यक्रम हुन्छ।
जस्तो अब अपाङ्गतै भएको कारणले अथवा फरक शारीरिक क्षमता भएको कारणले विभेद गरिन्छ भने चाहिँ त्यस्तो बेला चाहिँ के छ यसको कानुनी उपचार चाहिँ कसरी जान सकिन्छ?
यस्तो छ, अब अहिले कानुनीको अब अपाङ्ग परिचय पत्र नै अब अपाङ्ग नभएको मान्छेलाई दियो भने पनि उसले उसको चाहिँ अब झुटा विवरण दियो भने कर्मचारीलाई नै होइन निलम्बन गर्ने सम्मका कुराहरू छन्। अपाङ्ग भएको कारणले गर्दाखेरि उसलाई चाहिँ हेप्ने होइन, तिरस्कार गर्ने त्यस्तो मान्छेलाई पनि उनीहरूलाई चाहिँ होइन अब के अरे 3000 देखि 10,000 जरिवाना होइन, 3 महिनासम्म कैद भनेर चाहिँ त्यो कानुनमा पनि तोकेको छ होइन। सजायका कुराहरू गर्दाखेरि त्यसमा चाहिँ अब कानुनी कुराहरूमा चाहिँ उनीहरूलाई अब क्षतिपूर्ति पनि दिनुपर्छ उनीहरूलाई आफ्नो भन्ने कुराहरू त छ होइन। अब कुराहरू कानुनमा चाहिँ अब सजायका कुरादेखि लिएर सबै कुराहरू चाहिँ आएको छ। तर अलिकति अब त्यसमा सम्बोधन गर्ने मेकानिजमहरू चाहिँ अलिकति बलियो हुनुपर्छ।
यो उजुरी जस्तो तपाईँले क्षतिपूर्तिदेखि लिएर दण्ड सजायको कुरा पनि गर्नुभयो, अब चाहिँ कसैले अपाङ्गता भएकै आधारमा विभेद गर्छ भने चाहिँ त्यसलाई दण्डनीय बनाएको छ हैन, दण्ड सजाय जरिवानाको व्यवस्था गरेको छ हाम्रो कानुनले चाहिँ।
हजुर,
अब यो उजुरी चाहिँ कसरी गर्न सकिन्छ, कहाँ जानुपर्ने हो, यसको प्रक्रिया के हुन्छ?
यो त के छ भने अब जो मान्छेलाई अन्याय परेको छ ऊ उजुरी जाने भनेको त अब न्यायमा स्थानीय निकायदेखि नै अहिले त हाम्रो स्थानीय संयोजकको समितिमै त्यो उजुरीहरू हेर्ने निकाय पनि अहिले त हाम्रो गाउँमै छ होइन। अब उपाध्यक्ष नै हुनुहुन्छ उहाँ, महिला पनि हो।
भनेको हामी सुरुमा स्थानीय निकायमा जान सक्छौँ।
अहिले त उहाँले नै हेर्ने हो नि त्यस्ता उजुरीहरू, अनि बल्ल अरू हिसाबले चाहिँ अगाडि बढ्ने हो। तर त्यो खालको सहज न्याय चाहिँ हाम्रोमा अलिकति गाह्रो छ, त्यो सहज न्याय चाहिँ छैन। अब उहाँहरूलाई चाहिँ पहिला त मलाई अन्याय पर्यो भनेर भन्नै सक्नुहुन्न, उहाँहरू हिंसा हुनुहुन्छ, उहाँहरू चाहिँ बलात्कृत हुनुहुन्छ होइन। अब मलाई कसले के गर्यो भनेर त्यो बौद्धिक अपाङ्गले कसरी भनोस् होइन। त्यस्तो अब उजुरीलाई उसलाई त अब त्यहीँ भएर त्यहीँकै स्थानीय सरकारले उहाँहरूलाई चाहिँ अभिलेख राखेर हेर्न पर्ने हुन्छ। उजुरी पनि त मलाई यस्तो मलाई फलाना व्यक्तिले यसरी गर्यो यो मान्छेले भनेर उसले भन्न सक्दैन नि त। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ अब स्थानीय निकायले एउटा चाहिँ मेकानिजम बनाउनु पर्ने हुन्छ। यो मान्छे
हदम्याद कति हुन्छ यसको, कहिलेसम्म जानुपर्छ हामी उजुरी लिएर?
उजुरी लिनलाई त अब अरू सरै नै गरेको छ होइन। अब त्यसमा चाहिँ हामीले अलिकति समय बढाउनु पर्छ होइन अपाङ्ग हकमा भनेर चाहिँ भनिराखेका छौँ होइन। अब त्यसमा त अब केस अनुसार हुने भयो हदम्यादको कुराहरूमा त कस्तो केस हो त्यो केसले चाहिँ निर्धारण गर्ने हुन्छ। तर अब अहिले स्थानीय निकाय नै भएको हुनाले चाहिँ अलिकति संवेदनशील चाहिँ जो समन्वय समिति भइदियो भने सहज हुन्छ। त्यसलाई पनि समन्वय समिति नै उनीहरूको हकहितको रक्षा गर्ने हुनाले त्यसमा जोडिन्छ। त्यो एक्टिभ भइदियो भने त्यसलाई पनि मिनिमाइज हुन्छ।
जस्तो अहिले ऐन आएकै 2 वर्ष भइसक्यो लगभग भनौँ होइन, 2074मा आएको थियो ऐन चाहिँ।
हजुर हजुर,
यो 2 वर्षमा चाहिँ यसको कार्यान्वयन पक्ष कस्तो रह्यो, कस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो भयो, यो 2 वर्षमा कार्यान्वयन नभएकै भन्न सकिँदैन होइन। जस्तो हामी जस्तो बोल्न सक्ने अपाङ्गहरूको त केही भएनै होइन। अब अहिले 5% आरक्षितको व्यवस्थामा पनि निजामती कर्मचारीहरू धेरै नै भए होइन। त्यसमा चाहिँ कस्तो भयो भने यसमा पनि अलिकति पछाडि परेको अपाङ्गहरू छन् नि, जस्तो अब अलि अब बौद्धिक वर्गहरू, अति अशक्तहरू होइन, जो मान्छेलाई चाहिँ सहयोगी सेवा दिने भन्छ कि हामीले अहिले चाहिँ सहयोगी सेवाको व्यवस्था पनि गरेको छ क्या। जो अति अशक्त भएको मान्छेलाई चाहिँ उसलाई हेर्न पनि पर्यो, त्यो मान्छेलाई बचाउन पनि पर्यो, आफू पनि बाँच्न पर्यो। त्यस्तो अवस्थाको मान्छेहरूलाई चाहिँ अब कसरी गर्ने त उसलाई चाहिँ हो होइन। त्यसलाई चाहिँ भन्ने कुराको कार्यान्वयनको पक्षमा चाहिँ अलिकति ध्यान नपुगेको, त्यसमा बजेट नछुटेको होइन। उसलाई त हेर्नलाई पनि खान दिन पर्यो अनि बिरामी त्यो अपाङ्गलाई पनि बचाउनु पर्यो। त्यसले गर्दा यस्ता कुराहरूमा चाहिँ त्यो अब अलि आवाजविहीनहरूको यसमा पनि अलिकति पछाडि परेको हामीलाई अनुभव हुन्छ। किनभने शिक्षाको क्षेत्रमा कुरा गरौँ होइन, पुनर्स्थापना गृहकै कुरा गरौँ, ऊ 24 घन्टा 29 के अरे 24 घन्टा एउटै ओछ्यानमा बस्ने मान्छेलाई 24 घन्टा केयर दिने मान्छे कसरी बाँच्ने, यो कुरो चाहिँ राज्यले सोच्नुपर्ने हुन्छ। अहिले
पक्कै पनि। जस्तो अब अलिकति हामीले अब अन्तिम अन्तिमतिर छौँ हामी लगभग। जस्तो अपाङ्गता भएका महिलाको चाहिँ फरक आवश्यकता हुने गर्छ अरू अपाङ्गताभन्दा, पुरुषभन्दा अझै बढी चाहिँ उहाँहरूलाई गाह्रो पनि भइरहेको हुन्छ र आवश्यकताहरू पनि फरक हुने गर्छन्, शारीरिक आवश्यकताहरू हुन्छन् होइन। जस्तो हाम्रो सामाजिक रूपमा हेर्ने दृष्टिकोणहरू पनि फरक रहेको हुन्छ होइन। अब जस्तो त्यसलाई सम्बोधन गर्दै यो ऐन चाहिँ कति पर्याप्त छ र अब त्यसलाई अझै हामीले महिलाको लागि चाहिँ सशक्त बनाउनको लागि, हकहितको संरक्षण गर्नको लागि चाहिँ यो ऐन चाहिँ पर्याप्त छ कि छैन, के छ यो चाहिँ?
यो ऐनमा चाहिँ अब अपाङ्गता भएका महिला र बालबालिकाको अधिकार भनेर सम्बोधन गरेको छ होइन। अब त्यसले गर्दाखेरि यो ऐन त अब आयो, अब त्यो ऐन अनुसारका नीति होइन, नियमावली, निर्देशिका आउने कुराहरू हो। अब यो यसमा चाहिँ के हुनुपर्छ भने अपाङ्गता भएका महिलाका बारेमा जुन प्रजनन अधिकारका कुराहरू छन् होइन, अपाङ्ग भएका मान्छेले महिलाले बिहा गर्न पनि हुँदैन, बच्चा पनि पाउन सक्दैनन् भन्ने कुराहरू जुन जनमानसमा छ नि, अहिले चाहिँ प्रजनन स्वास्थ्यको अधिकारलाई लिएर एउटा हाम्रो चाहिँ फैसला पनि भएको छ होइन। त्यस्ता बेडहरू छुट्याउनु पर्ने, प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ डक्टरहरूलाई सचेतना गराउनु पर्ने होइन, यस्ता कुराहरू पनि भएको भएर त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो कानुनमा चाहिँ के अरे कार्यान्वयन गर्नुपर्ने कुरा छ। कानुनमा चाहिँ कस्तो छ भने किटेरै भन्नु पऱ्यो क्या, यतिजना अपाङ्ग महिलाहरूलाई हामी यसो गर्छौँ होइन, उनीहरूको अवस्था यस्तो छ भनेर सरकार अनुगमन गर्न जाने, कहाँ चाहिँ उनीहरूको हिंसा भइरहेछ होइन, उनीहरूलाई छुट्याउने, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ हरेक कुरामा चाहिँ उनीहरूलाई प्रतिनिधित्व गराउने, 33% मात्रै नि अपाङ्गहरू महिलाहरूको त कोटा हुन्छ नि त, त्यसमा नीति निर्माणमा लाने, उनीहरू आफै भए पो हाम्रो लागि यो योजना चाहिन्छ भन्न सक्छन् त। उनीहरू त डबल तेह्रो मारमा छन् नि त, अपाङ्ग भएर, अनि त्यसपछि गरिबीमा परेका, अनि त्यसपछि महिला पनि भएर, अनि अब त्यो त्यत्रो तेह्रो चाहिँ विभेदमा परेका महिलाहरूलाई त राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ। उनीहरू फिजिकल्ली उनीहरूलाई सहज खालको सुविधा भयो भने उनीहरू बच्चा पाउन पनि सक्छन्, उनीहरूलाई वैवाहिक जीवनमा बाँधिन पनि सक्छन् होइन। त्यस्ता चाहिँ व्यवस्थाहरू चाहिँ हुन सक्छन्। यस्ता कुरालाई चाहिँ अझ चाहिँ क्लियर रूपमा चाहिँ आउनु पर्यो। कानुनमा अधिकार सक्षम बनाउने, सिप होइन, उनीहरूको विकास गराउने भनेको छ। अनि त्यसपछि अब त्यो विकास के केमा गराउने त भन्ने कुराहरू त्यसमा टेकेर नियमावली निर्देशिकातिर आइदियो भनेदेखि त्यहाँ त बोल्यो, त्यहाँ मात्रै बोलेर त पुगेन, ऐनमा त थोरै कुरा बोलिन्छ, त्यसलाई टेकेर अरू नीति कुराहरूमा जुन हाम्रो नियमावलीमा आइदियो भने उनीहरूलाई क्लियर रूपमा हामी यति पुनर्स्थापना गृहमा हामी राख्छौँ, यति हामीले चाहिँ सिप दिन्छौँ, यो वर्ष यसो गर्छौँ भनेर जानु पऱ्यो नि। होलसेलमा जम्मैलाई सेवा पुर्याउने छ भनेपछि कसलाई त कहाँ, कर्णालीको हो कि तराईको हो कि होइन, पहाडको हो कि पुरुष हो कि कस्तो प्रकारको अपाङ्ग हो, कस्तो के अरे परिवारमा छ होइन।
महिला हो कि पुरुष हो कि?
अझ गरिब परिवारको अपाङ्गहरूलाई त झन् विभेद छ उसले होइन, खानै छैन भने अपाङ्गलाई कसरी उसले हेर्ने। त्यसले गर्दा हामीभित्र पनि प्राथमिकताकरण गर्न जरुरी छ, किनभने भोको मान्छेलाई पहिला खाना दिनुपर्छ, अगाएकै मान्छेले खाइरह्यो यो देशमा। त्यसले गर्दाखेरि अगाएको र भोको मान्छेको बिचको ग्याप चाहिँ अपाङ्ग महिलाहरूमा झन् बढी, झन् समग्र अपाङ्गदेखि अपाङ्ग महिलामा झन् विभेद।
पक्कै पनि। र अब आशा गरौँ आउने नियमावलीमा चाहिँ निर्देशिकामा चाहिँ यो कुराहरू प्रष्ट रूपमा चाहिँ आउनेछ भनेर चाहिँ। र यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यहाँसम्म बोलाएर होइन आफ्ना कुराहरू राख्न दिनुभएकोमा धन्यवाद।
दर्शकबिन, आज हामीले अपाङ्गता सम्बन्धी के कस्तो कानुनी व्यवस्था रहेको छ भनेर कुराकानी गऱ्यौँ, त्यसमा पनि विशेष गरेर अपाङ्गता भएका महिलाका लागि। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।